बजारको अलिक समस्या छ। अब किसानहरूको हकमा के छ भने अब उत्पादन गर्ने क्षमतासम्म किसानको हातमा हुन्छ, बजारीकरण चाहिँ अब व्यापारीको हातमा हुन्छ। त्यसकारणले अब उत्पादन गरेको चिज अब हाम्रो यो क्षेत्रमा चाहिँ अलिकति समस्यै छ। किनभने आज भर्खरै मैले पनि अब यो हेर्नु न, उत्पादन भएको छ, टिप्ने बेला भएको छ, बजार छैन। हामी पनि आफै जो जो उपभोक्ता भयो, अनि त्यसपछि किसान भयो, सबै राज्यसँग समन्वय गरेर सहकार्य गरेर जानुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब अहिले हाम्रो देश पनि अब ग्लोबलाइजमा गइसकेपछि अब बाहिरको सामान हामी ल्याउनु हुँदैन भन्ने कुरा पनि हामी त्यो सोच्नु हुँदैन। बाहिरको पनि अब हामीले बाहिरको पनि ल्याउने, हाम्रो सामान उत्पादन भएको पनि बाहिर पठाउन सक्ने हाम्रो राज्यले त्यो नीति लियोस् भन्ने कुरा हो। त्यस कारणले यो नीति अब राज्यले केन्द्रीय पोलिसी हो, त्यो आवश्यकता छ, त्यो केन्द्रमा त्यो जाओस्। स्थानीयले त अब त्यही नै स्थानीय, म आफै जनप्रतिनिधि भएको हुनाले अब स्थानीयले पनि अब त्यो किसानहरूलाई सामान्यतया अब जस्तै बिउ बिजनमा अब सब्सिडी दिइराखेको छ। अब त्यति सब्सिडी मात्र भएर उत्पादन सब्सिडी दिएर त भयो, तर त्यो उत्पादन भएको चिज फेरि बजारमा बजारीकरण चाहिँ समस्या भएको हुनाले हामी अन्तर्राष्ट्रिय बजारमा पनि हाम्रो नेपालको उत्पादन लानुपर्छ भन्ने कुरा मेरो के अरे मान्यता हो। हेरौँ न, अब च्याउ बनाइयो, बजारकै समस्या हुन्छ। आज ढिला थियो सबै चिज।
कतिपटक टिप्नुभयो?
यो लगभग सबै हेर्नु न कति छ त्यो। यो सफाइ गर्न मिल्छ कि सफाइ यो छ नि, यो निकालिदिनुपर्छ अर्को आउनलाई। यो टिपेछ, यो सफाइ गर्न मिल्यो। अँध्यारो त्यस्तो अँध्यारो होइन, त्यो
हावा नखेल्यो भने हो।
घामको यसमा राम्रो आइरहेको। त्यतिकै छोड्यो, बिहान टिप्यो, अलिकति पठायो। 15 अब कति छ भने 15 त्यहाँ 45 450 स्क्वायर फिटमा छ।
यो चाहिँ
अनि अरू पनि 720।
भने पनि जस्तो अब तपाईँ कृषि गरिरहँदाखेरि त जनप्रतिनिधि पनि हुनुहुन्छ होइन। अब यो चाहिँ डल्ले च्याउ, यो चाहिँ कति क्षेत्रफलमा लगाउनु भएको छ नि?
यो डल्ले च्याउ बटर मसरुम भन्छ अङ्ग्रेजीमा। यो स्क्वायर फिटमा छ यो 720 स्क्वायर डल्ले च्याउ 720 स्क्वायर।
720 स्क्वायर फिट डल्ले च्याउ मात्रै कति पोका लाउनु भएको छ नि?
यसमा अहिले 500 पोका मैले हानेको, 500 पोका।
यो सबै मलमा लगाउने यो चाहिँ
यो हजुर यो मलै त हो, मलमा र सडाएर बनायो एक महिना जतिले।
त्यो पाते च्याउ
अब छोटो विधि, दुईवटा विधि हुन्छ यसको कम्पोस्ट बनाउनलाई।
ए यो अझै टिप्ने है,
यो आजै टिप्नुपर्छ, यो आज टिपेन भने त यत्रो यत्रो हुन्छ, बिक्री फेरि बिक्री हुँदैन।
ठुल्ठुलो हुन्छ अनि बिग्रिहाल्छ फेरि।
अब तपाईँको त्यही मेसिन ल्याउनु पऱ्यो, यो घामले सुक्दैन, ड्रायर ल्याउनुपर्छ।
ए ड्रायर ल्याउनु पर्छ।
ड्रायर ल्याएर होइन त्यो कुरा हुन्छ।
हजुर,
अब हामी त्यो मैले भने नि त्यो ड्रायर गर्न सक्ने हाम्रो क्षमता रहला, तर त्यो ड्रायर गरेको चिज अब बजार मूल्य यो साइडतिर मेरो अलिकति बिग्रियो, त्यति खासै निस्केन।
सँगै लगाउनु भयो सबै।
यो सँगै एउटै सँगै लगाएको, किनभने म पनि उसलाई पनि थाहा नै, म भनेर अब म भनेको कुरा र जानेको कुरा अलिक फरक पर्दो रहेछ। उसलाई म भनेर जाने अनि त्यो अलिकति मात्र हुँदैन, हामी त कन्टिन्युटी दिनुपर्छ तब अनि त्यसपछि हामीले गरेको सार्थक रहन्छ। किसान
बाहिरबाट आएको लाइट छेकिँदो रहेछ क्या फेरि। बाख्रा पनि पाल्नुभएको छ र?
बाख्रा चाहिँ पालन गरे होइन, पनि पाल्ने म सोचमा थिएँ, अब परिवार अब मानेन कि सबै चिज गर्न सक्दैन।
सबै कुरो गाह्रो हुन्छ, त्यही त नि,
अनि त्यसपछि तपाईँ पानी परेको बेलामा होइन, अनि त्यो भिजेको घाँस खाँदैन।
त्यही त।
पहिलो लट हामी टिप्यौँ, अनि यो दोस्रो लट आइराखेको छ कि, अनि यो त्यो ढिला भयो, त्यो पहिलो लट हामी टिप्यौँ, दोस्रो लट पनि आयो।
ए पहिला टिपिसक्नुभयो? ए हजुर
लगभग तपाईँको यो लगाएको 15 दिन, 15देखि 22 दिनभित्र हामी केसिङ भन्छौँ, यो कोकोनट इन्च राख्ने गरिन्छ होइन।
हजुर।
त्यसपछि यो राखिसकेपछि लगभग
एकचोटि टिपे पछाडि चाहिँ
एक टिपेको पछाडि त अब यो कन्टिन्यू टिपिराखेको छौँ हामीले, अब पालो पालो निस्किराखेको छ पाइयो।
दिनदिनै टिप्नु पनि पाइयो।
पब्लिकहरू पनि यो मसरुम भनिसकेपछि डल्ले भनिसकेपछि बढी पहिला त्यति खपत हुँदैन थियो। कहिलेदेखि मैले सुनिराखेको छु होइन, हामी भन्नाले पनि च्याउखेती तालिम गराएको होइन, गरेका किसानहरू।
पहिला पनि लगाउनुहुन्थ्यो?
तर किसानहरूले च्याउखेती गरेर अनि के अरे तालिम गरेर पनि त्यो उपलब्धि भएन, त्यो बजारकै समस्या भएको चाहिँ यो च्याउ चाहिँ अलिक बढी नै खपत खान खोजिरहेको छ, खाइराख्नु भएको छ, आउनुहुन्छ आम पब्लिकहरू पनि।
खान खोज्छ। हजुर।
हरूको त अब आज होइन ठुलै चाड, अब यो मासु माछा नखानेहरूलाई यही चाहिँ लिएर।
नयाँ वर्ष।